धान खेती गर्थ्यौँ, आलु लाउँथ्यौँ अनि फेरि धान रोप्थ्यौँ। अहिले चाहिँ आलु लगाएर अनि तरबुज रोप्छौँ त्यही जमिनमा। अब यसलाई चाहिँ भोल्युम बढाउनुपर्छ है, अब धान खेतीमा हुँदैन। अब हामीले एक रोपनीमा तरबुजो लगाउँदा र एक रोपनीमा धान लगाउँदा तेबरको फरक पर्यो सर। जस्तो तरबुजो लगाउँदा 20,000 कमाइन्छ भने धान रोप्दाखेरि जम्मा 5,000 6,000देखि भएन।
हजुरलाई कृषि पत्रिकामा स्वागत छ।
हजुर सर नमस्कार, म पञ्चकन्या 1 बानियाटारको किसान, मेरो बाबुराम ढकाल।
हजुरको नाम चाहिँ? हजुर, हजुरले यो खरबुजा खेती गर्नुभएको रहेछ।
हजुर,
यो चाहिँ कति क्षेत्रफलमा चाहिँ गर्नुभएको छ?
मैले हाम्रो चाहिँ यहाँ रोपनी मैले 4 रोपनीमा गरेको छु सर। यो
कुन चाहिँ जातको चाहिँ खरबुजा लगाउनु?
मैले इन्दु जातको।
इन्दु जातको।
हजुर,
यो खरबुजा खेती नै गर्नुको मुख्य उद्देश्य चाहिँ के हो खासमा?
यो किसानको लागि खरबुजा खेती एउटा नगदे बालीको रूपमा अहिले नयाँ परीक्षणको रूपमा आएको छ हाम्रो भेगमा। पहिला पहिला अन्त हुन्थ्यो भने अहिले भेगमा, हाम्रो भेगमा त यो परीक्षणको रूपमा आएको छ, नगदे बालीको रूपमा। किसानलाई आम्दानीको स्रोत भनेकै अलिकति नगदे बाली, अलिकति यो धान हिजोदेखिको धान खेती गरिरहेको ठाउँमा आज यो तरबुजा खेती गर्दाखेरि किसानलाई अहिले आय आर्जनमा अलिकति वृद्धि हुने देखेर हामीले सुरु गरियो सर।
हजुर, यो तरबुजा खेती लगाउँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
तरबुजा खेती लाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब पहिला यो जमिनलाई नै अलिकति राम्रो बनाउनु पर्ने रहेछ सर। जमिन चाहिँ अलिकति उच्च बनाएर चाहिँ पानीको जम्ने ठाउँ बनाउनु हुँदो रहेछ, अलिकति अग्लो ठाउँ बनाएर रोप्नु पर्ने रहेछ। अब मल बिउहरू त अब राख्नु परेको सबै थरी।
यो चाहिँ गर्नलाई चाहिँ कसरी सोचायो हजुरलाई चाहिँ सुरुमा चाहिँ?
यो हाम्रो आरएसटिसी भन्ने एउटा संस्थाले चाहिँ आजभन्दा 3 वर्ष अगाडि सुरु गराएको थियो। त्यो संस्थाले सुरु गराएको थियो। अनि त्यहीबाट चाहिँ हामीहरूले अब यो नयाँ प्रविधि गर्नु पऱ्यो। अब हिजैदेखि धानै धान धानै धान, अब टाइचिन धान लाउने फेरि मुङ्सिर धान लाउने होइन, अब नयाँको नयाँ सिर्जना गर्नु पऱ्यो, अब नगदे बालीमा जानु पऱ्यो, तरबुजा नि हुन्छ होला भनेर परीक्षण आजभन्दा 2 वर्ष अगाडि सुरु गर्दाखेरि परीक्षण सफल भयो। सफल भएपछि अनि हामीहरूले पनि किसानहरूले सुरु गऱ्यौँ।
यो आफ्नै बारीमा लगाउनु छ कि भाडामा लगाउनु?
होइन, आफ्नै बारीमा, आफ्नै बारीमा।
आफ्नै बारीमा। यो चाहिँ कति वर्षदेखि चाहिँ गर्नु सुरु गर्नु हजुरले?
अब म 3 वर्षदेखि सुरु गरेँ।
3 वर्षदेखि।
हजुर,
यस पेसामा लाग्दाखेरि चाहिँ कतिको सन्तुष्ट खुसी हुनुहुन्छ?
एकदम सन्तुष्ट छ सर, एकदम सन्तुष्ट छ। अब यो बाली पनि सफल भएको छ, हामीले लगाउँदाखेरि एकदम सफल भएको छ। हामीलाई अलिकति समस्या भनेको यो उत्पादन भइसकेपछि अब अलिकति प्रचार प्रचार नभएर बजारीकरण चाहिँ अलिकति समस्या छ, नत्र त्यो पनि समस्या पोहोरसम्म थिएन। यसपालि चाहिँ बर्सातले पनि समस्या भएर अहिले अब उत्पादन नै हुँदैछ, बजारीकरणलाई त अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने लागेको छ, त्यस्तो नि नहोला।
यो तरबुजा खेती गर्नलाई चाहिँ विशेष गरी मल जल लगायत अरूमा चाहिँ के कतिको चाहिँ ध्यान दिनुपर्ने छ हामीले?
अब मलजल त ध्यान दिनै परेको सर। विषादीको मात्रा चाहिँ हामीलाई त्यो लाफरे भन्ने मात्र लागेको छ, अरू विषादी त्यत्रो पनि विषादी अरू हाल्नु प्रयोग गर्नु परेको छैन सर।
त्यसको चाहिँ समाधान चाहिँ कसरी गरिराख्नु भएको छ रोगबेर लाग्यो भने?
रोग व्याध लाग्यो भने हाम्रो एउटा एग्रोभेट छ, त्यो एग्रोभेटसँग कन्ट्याक्ट गरेर ती औषधिहरू ल्याएर हाल्ने गरेका छौँ सर।
सुरुमा चाहिँ कति लगानीबाट चाहिँ गर्नुभयो हजुरले खेती?
अब हामीले सुरुमा त कति खासै ठुलो लगानी हुँदो रहेछ, अब 1000 1500 2000 बेर्ना लगाउनलाई त्यही 18-20 हजार भए पुग्ने रहेछ सर।
यसलाई माटो चाहिँ कस्तो चाहिँदैछ?
माटो त अलि धुलै चाहियो, माटो धुलै अनि पानी सोस्ने बलौटे खालको माटो भयो भने एकदम उत्तम हुने रहेछ।
यो तरबुजा खेती गर्नुभन्दा चाहिँ अगाडि हजुरले के गर्नुहुन्थ्यो?
हामी त्यहाँ धान खेती गर्थ्यौँ सर, धान खेती गर्थ्यौँ, आलु लाउँथ्यौँ अनि फेरि धान रोप्थ्यौँ। अहिले चाहिँ आलु लगाएर अनि तरबुज रोप्छौँ त्यही जमिनमा।
कुन जातको चाहिँ लगाउनु भएको छ?
हामीले यही इन्दु जात पहिला चाहिँ यो मस्ताना भन्ने लगाइयो, मस्तानाले बजार अलिकति सकेन, बजारमा कटेन, त्यो डल्लो हुने, डल्लो भइसकेपछि बजारमा डल्लो न फ्रिजमा राख्न मिल्यो न कतै राख्ने, 10-12 किलोको राख्न नमिल्ने। अनि यो बजार कट्ने चाहिँ इन्दु जातको मस्त, अब किरण जातको चाहिँ तरबुजा लाम्चा खालको 2 देखि 5 किलोसम्मका तरबुजा बजारमा अत्याधिक कट्ने र माग पनि भयो हुने कारणले हामीले यो लगाएको छौँ।
बजार चाहिँ कहाँ पुऱ्याउनु गर्न हजुर?
हाम्रो बजार त स्थानीय बजारै हो। अब पोहोर चाहिँ काठमाडौँबाट 1-2 गाडी आएर आए, नत्र भने स्थानीय बजार भने बटार, बिदुर यस्तै स्थानीय बजारमा कटिरहेको छ। अब चाहिँ अलिक ठुलो भोल्युममा हुँदाखेरि चाहिँ बाहिर अब काठमाडौँसम्म लानुपर्छ कि भन्ने सोच भइरहेछ।
यो जातको खरबुजा चाहिँ खाना चाहिँ कस्तो छ?
यो जातको हामीले पोहोर वर्ष किरण भन्ने जात, हामी किरण मात्र भन्ने सम्झिन्छौँ, अरू जातको नाम केही थाहा छैन। यसपालि चाहिँ हाम्रो यहाँ यो भाइले र मैले कालीमाटीबाट बिउ ल्याएर, बिउ ल्याइसकेपछि हामी नयाँ जातको लगाउँ भनेर उहाँबाट सिफारिस भयो। मैले चिनजान त छैन, एग्रोभेटमा गएर किनियो, किनिसके यो जात लाउनु भन्नुभयो। हामी इन्दु जातको लगाउँदाखेरि चाहिँ यो चाहिँ एकदम गुलियो पनि, स्वादिष्ट पनि, बजारमा कट्ने पनि एकदम राम्रो भेटियो सर।
यो पेसा गर्दाखेरि चाहिँ कतिको चुनौती समस्या के के हुँदैछ?
चुनौती त अब हामीलाई अब यही म प्राकृतिक चुनौती मात्र हो, अरू चुनौती भने त अब यो खासै ठुलो चुनौती देखिया छैन अहिलेसम्म सर। अहिलेसम्म त ठुलो चुनौती देखिया छैन। प्राकृतिक चुनौती भने आजभन्दा 4-7 दिन अगाडि एकदम पानी पऱ्यो, त्यो बेला असिना पर्दै भए यो सिद्धिन्थ्यो होइन। प्राकृतिक चुनौती मात्र हो, अरू चुनौती भनेको चाहिँ बजारकै चुनौती हो, अरू खासै चुनौती मैले देखाएको छैन।
यो पेसा गर्दाखेरि चाहिँ घर परिवारले चाहिँ कतिको साथ सपोर्ट गरिरहनु भएको छ?
एकदम साथ सपोर्ट वा सबै घर परिवारको साथ सपोर्ट भएर गर्ने त हो नि।
यसलाई अझै बढाएर लिएर जान्छु गर्न है।
यो बढाएर लाने, यो बढाएर लाने पनि यो किसान पनि हाम्रा समग्र किसान दाजुभाइहरू अब यसलाई चाहिँ भोल्युम बढाउनुपर्छ है। अब धान खेतीमा हुँदैन। अब हामीले एक रोपनीमा तरबुजो लगाउँदा र एक रोपनीमा धान लगाउँदा तेबरको फरक पर्यो सर। जस्तो तरबुजो लगाउँदा 20,000 कमाइन्छ भने धान रोप्दाखेरि जम्मा 5,000 6,000देखि भएन। अनि लगानीको हिसाबले पनि धानमा धेरै लगानी गर्नु पर्यो, तरबुजोमा कम लगानी गर्नु पर्यो। अनि यो समय भने हाम्रो फुर्सदको समयमा गर्ने खेती भयो, एकदम राम्रो छ यो। यसमा चाहिँ
पछिल्लो समय तराई र काठमाडौँ भ्यालीमा चाहिँ यो तरबुजा खेतीमा सुई लगाएर अलिकति बढाएर रातो बनाएर बजारमा लिएर गएको अवस्था छ। यो तपाईँकोले गरेको खेतमा र यो गाउँठाउँमा चाहिँ के छ त्यस्तो चाहिँ?
यो त बिल्कुलै केही छैन। हामीमा अत्यन्त अर्ग्यानिक, स्वच्छ, विषादी केही प्रयोग नभएको हामी चाहिँ त्यस्तो औषधि छ। हामी त्यस्तो दुई नम्बरी जस्तो हामी त्यो केही गर्दैनौँ। हाम्रो त स्वच्छ छ, हाम्रो हावापानी नै स्वच्छ छ, पहाडी भेगमा बनेको छ, मध्य पहाडी भेगमा बनेको छ। अब यहीँ उत्पादन भएको छ, हाम्रो मल बिउ यहीँ हालेका छौँ। विषादी भनेको हामीले अलिकति ट्रिटमेन्ट नोभानहरू जस्ता विषादीहरू चाहिँ अब त्यो फुल बिरुवाहरूमा चाहिँ अलिकति उ गर्नलाई हाल्ने हो, अरू कुनै विषादी प्रयोग छैन यसमा, जैविक विषादीहरू मात्र प्रयोग छ।
यसमा गोडमेलो गर्नुपर्छ, मलजल गर्नुपर्छ, यसलाई आफैले मात्रै गरिराख्नु भएको छ कि अरू कोही कामदार पनि राख्न?
अहिलेसम्म चाहिँ दुई चारजना मात्र अब खेताला भनौँ या साथीहरू खोजेर चाहिँ गरिया छ। सकेसम्म त हामी आफ्नै परिवारले भ्याइएको छ सर। यो धेरै अरूलाई जस्तो धेरै समय एकैचोटि गर्नु पर्दैन, बिस्तारै गर्दा नि मिल्ने भयो क्या यसमा।
यहाँको पालिका अथवा स्थानीय निकायले चाहिँ केही सहयोग अनुदान दिएको छ कि छैन हजुरलाई चाहिँ?
यो हाम्रो अनुदानको विषयमा चाहिँ अब हामीले अहिले यो लगाए बिउ चाहिँ हामीले नितान्त हामीले किनेर लगाए बिउ पर्यो सर, किनेर लगाए बिउ पर्यो। अनि हाम्रो वडाबाट चाहिँ हामीलाई या किसानहरूले 62,000 बेर्ना बिउ रोप्नको लागि नवकिरण भन्ने जातको बिउ रोप्नको लागि चाहिँ वडाले 1 लाख रुपियाँ दिएर हामीले स्कुलमा एउटा प्राविधिक शिक्षा धार भन्ने हाम्रो स्कुल छ, त्यहाँ चाहिँ 1 लाख अनुदान दिएर अनि किसानसँग नि पैसा उठाएर चाहिँ एउटा त्यो टनेलमा चाहिँ बिरुवा उत्पादन गरेको। यो अहिले हाम्रो यो फिल्डमा र मैले लगाएको चाहिँ मैले आफैले लगाएको आफ्नै घरमा बिउ, म आफैले कालीमाटी गएर किनेर ल्याएर लगाएको इन्दु जातको अनि अर्को के जातको हो लाली जातको चाहिँ हामी आफैले आफ्नै घरमा उत्पादन गरेर बिउ हो, बिउ ल्याएर आफ्नै घरमा बनाएको बिउ।
हजुर, राजधानी काठमाडौँबाट यो नजिकको जिल्ला पनि पऱ्यो नुवाकोट, बजारको लागि चाहिँ कतिको सहज असहज के छ?
बजारको लागि चाहिँ अब यस्तो हो, बजारको लागि अलिकति प्रचार भएको छैन। प्रचार नभइसकेपछि किसानहरूमा के हुन्छ, उत्पादन भइसक्यो एकैचोटि बेच्नु पऱ्यो, लौन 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 भन्छन्। अब अहिले चाहिँ अलिकति समस्या जस्तो देखियो, तर पोहोर चाहिँ समस्या हुँदै भएन। अब यसपालि पनि समस्या नहोला, भर्खर सुरु हुँदैछ, बजारमा अब थाहा पाउँदैछन्।
हजुर, 3 वर्ष गर्नुभयो भन्नुभयो यो तरबुजा खेती, अहिलेसम्म आउँदाखेरि चाहिँ कति मासिक अथवा वार्षिक रूपमा चाहिँ कमाइरहनु भएको छ?
अब हामीले 3 वर्ष अगाडिदेखि लगाएको भने 2-3 रोपनी 2-3 रोपनी लगाएको हो। अब मासिक भनेको वार्षिक भने एक सिजन लगाउने हो। अब त्यहाँ लगाउँदाखेरि चाहिँ त्यही लाख 1.5 लाख रुपियाँ बच्ने मात्र कुरो हो, अरू खासै त्यत्रो भोलुममा लगाएको छैन, त्यति त कहाँ त्यस्तै हो सर।
हजुरको यो आफ्नै फार्ममा खेतबारीमा आएर तरबुजा किन अथवा कुनै व्यक्तिले चाहिँ काठमाडौँ लगायत अरू जिल्लामा लगेर बेच्न चाहनुभयो भने चाहिँ हजुरले कसरी सम्पर्क गर्न सकिन्छ?
अब हामीलाई सम्पर्क गर्ने त अब त्यही अब नम्बर मात्र हो, अब हामीमा अरू त के छ र, त्यो मोबाइल नम्बरहरू हो। कृषि फर्म खोलेर एकदम बोर्ड राखे पनि छैन, हामी त त्यही नम्बर मात्र हो सर।
हजुरको नम्बर बताइदिनुहोस् न।
मेरो नम्बर 9746 47 91 96।
अन्तिममा यो भिडियो हेरिराख्नु भएकोलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
आम उपभोक्ता किसान दाजुभाइहरूलाई यो मस्ताना किरण भन्दा पनि हामीलाई इन्दु र लाली भन्ने जातको एउटा तरबुजा त्यो एकदम स्वादिष्ट र एकदम मिठो र बजारमा एकदम सहज रूपमा कट्ने बिरुवा लाग्यो, फल लाग्यो। त्यस कारणले यही बिरुवा चाहिँ उपयोग गरौँ भन्न चाहन्छु।
हस्, कृषि पत्रिकालाई समय दिनुकोमा हजुरलाई विशेष धन्यवाद।
हस् त, धन्यवाद।